नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना भाइरसको संक्रमणको चौघेरामा छ नेपाल। पछिल्लो तथ्याङ्क हेर्ने हो भने संक्रमितको संख्या मात्र नभई मृत्यु हुनेको संख्या पनि दैनिक बढिरहेको छ। 24 घण्टामा 11 जनाले कोरोनाबाट ज्यान गुमाएका छन् भने काठमाडौँ उपत्यकामा अहिलेसम्मकै सबैभन्दा धेरै 301 संक्रमित फेला परेका छन्। उता सरकारी पहल सहकार्यमा भन्दा पनि निर्देशनात्मक बनिरहेको छ। सत्ता सञ्चालक दलदेखि प्रमुख प्रतिपक्षसम्म आन्तरिक कलहमा फँसेका छन्। नेकपा जिम्मेवारी बाँडफाँडमा अड्किएको छ भने नेपाली कांग्रेस पनि करिब करिब यही अवस्थाबाट गुज्रिरहेको छ। देश कोरोनाले घेरिएको बेला कांग्रेस महाधिवेशनको आन्तरिक गृह कार्यमा जुटेको छ। आज हामी कोरोना संक्रमण रोकथामका प्रयास र नेपाली कांग्रेसको महाधिवेशनका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री एवं कांग्रेसद्वारा गठित कोरोना अनुगमन समितिका संयोजक डाक्टर प्रकाशशरण महत। डाक्टर महत, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब यहाँहरूले निषेधाज्ञाको विकल्पमा अल्पकालीन र दीर्घकालीन योजना तत्काल ल्याउन सरकारसँग माग गर्नुभएको छ। यहाँहरूले चाहिँ यसको विकल्प के देख्नु भएको हो?
अब सरकारले लकडाउन भन्छ, अनि खोल्यौँ भन्छ, फेरि बन्द गर्यौँ भन्छ, तर त्यसको पछाडिको कुनै आधार प्रस्तुत गर्दैन र त्यसपछि कसरी खोल्दाखेरि कसरी सङ्क्रमणलाई एउटा नियन्त्रणमा ल्याउने कुरा गर्दैन, अचानक खोल्ने कुरा गर्छ, त्यसपछि फेरि अब त सङ्क्रमण बढ्यो भनेर चाहिँ आत्तिएर बन्द गर्ने कुरा गर्छ। त्यसकारण सरकारसँग त संयन्त्र छ, राज्य संयन्त्र छ, त्यसपछि चाहिँ साधन स्रोत छ। त्यस हुनाले चाहिँ सरकारले त एउटा चाहिँ कार्ययोजना त प्रस्तुत गर्नु पर्यो, नेपाली जनतालाई आश्वस्त गर्नु पर्यो कि हामी कसरी अब यो महामारीलाई नियन्त्रण गर्दैछौँ र कसरी आर्थिक सामाजिक जीवनलाई पनि सहज गर्दैछौँ। त्यसको एउटा चाहिँ मार्गचित्र चाहिँ सरकारले प्रस्तुत गर्नु पर्दैन। यो विषयमा सरकारले के गर्दैछ, के का आधारमा कुनै निर्णय लिँदैछ, केही अत्तो पत्तो जनताले थाहा नपाउने, जनता चाहिँ एउटा अत्यन्त सङ्कटमा परिरहेको अवस्था छ। यो सहजै यो सङ्क्रमण रोकिन सक्थ्यो, त्यो रोकिन नसक्नुको मूल कारण सरकारको अकर्मण्यता, सरकारको एउटा दीर्घकालीन अल्पकालीन कार्ययोजना र त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने अठोटको अभावमा यो सम्पूर्ण परिस्थिति चाहिँ विकसित भइराखेको छ। त्यसकारण एउटा विपक्षी दलको नाताले हाम्रो चाहिँ कर्तव्य हो, जिम्मेवारी हो कि सरकारलाई खबरदारी गर्ने। अब आफ्नो हाम्रो तहबाट हाम्रो पार्टी संरचनाले तलदेखि माथिसम्म जहाँ जे नागरिकहरू आपद विपदमा पर्दा कसरी सहयोग गर्न सकिन्छ त्यो हाम्रो क्षमता अनुसार हामीले गरिराखेका छौँ। हाम्रो स्थानीय निकायमा निर्वाचित साथीहरूले पनि गरिरहनु भएको छ, तर समग्रमा त सरकारले गर्नु पर्यो।
डाक्टर महत, मैले यहाँलाई यहीँ सोध्न खोजेको चाहिँ के भने, जसरी सरकारले आफ्नो परिपक्वता देखाएन, यहाँकै शब्द सापट्टि लिने हो भने, तर यति हुँदै गर्दा यहाँहरूले सार्नु भएको विकल्प चाहिँ के हो? विकल्प के हुन सक्थ्यो यो बेलामा?
हामीले त स्पष्ट भनेका थियौँ सुरुका दिनमा पनि, जब लकडाउनको घोषणा गर्यो, भारतबाट नेपालमा प्रवेश गर्दै थिए, सुरुमै हामीले प्रवेश दियौँ, त्यो बेला उनीहरू सङ्क्रमित थिएनन् भन्दा सरकारले मानेन। जब सङ्क्रमित भइसकेपछि मात्रै प्रवेश दियो। प्रवेश गरेपछि पनि उहाँहरूले 80-90 दिनको बिचमा कुनै तयारी गर्नु भएन, क्वारेन्टाइन व्यवस्थित पनि गर्नु भएन, त्यहाँबाट समुदायमा नजाने सुनिश्चितता पनि गर्नु भएन, कुनै तयारी गर्नु भएन, रिसोर्स पनि स्थानीय तहलाई चाहिँ दिनु भएन। हामीले चाहिँ लगातार माग गरिराखेका थियौँ। त्यस्तै गरेर चाहिँ यो ट्रेसिङ र चाहिँ परीक्षणलाई चाहिँ व्यापक बनाउनुहोस्, अस्पतालको चाहिँ क्षमता बढाउनुहोस्, भेन्टिलेटर, यो तमाम जति पनि आवश्यकता छ, त्यस्तै म्यान पावर, यो स्वास्थ्य कर्मीको म्यान पावरलाई चाहिँ त्यही अनुसार ओरिएन्ट गर्न, निजी अस्पतालहरूलाई चाहिँ तयार गर्न, त्यो पनि उहाँहरूले गर्नु भएन। अनि अचानक उहाँहरूले अब खोल्ने भन्नुभयो।
अब के अब
खोल्ने के आधारमा भन्नुभयो भने राजस्व अब कमी भयो, त्यस कारण राजस्व केन्द्रित भएर उहाँले अचानक सबै खोल्ने भन्नुभयो। खोलेपछि चाहिँ वात्तै चाहिँ यो चाहिँ सङ्क्रमण बढ्यो।
त्यसपछि अब फेरि बन्द गर्ने भन्नुभयो। त्यस कारण हाम्रो अहिले पनि के भनाइ छ भने यद्यपि सरकारबाट धेरै आशा गर्ने स्थिति हामीले चाहिँ देखिराखेका छैनौँ, जति भने पनि उहाँहरू चाहिँ सचिन हुन्न, तर सरकार त सरकार हो, उहाँहरूसँगै साधन स्रोत र चाहिँ संयन्त्र छ। त्यस कारण हाम्रो भनाइ के छ भने अहिले पनि अब ढिला त भइसकेको छ, तैपनि कार्ययोजना ल्याउनु पर्यो। त्यो कार्ययोजना भनेको अब सङ्क्रमित रोक्नको लागि यो जहाँ जहाँ सङ्क्रमण ज्यादा फैलिएको चाहिँ सङ्केतहरू छ त्यहाँ चाहिँ ट्रेसिङको आधारमा व्यापक रूपमा यो के अरे परीक्षण बढाउनु पर्यो। अब आफैले गएर परीक्षण हुने मात्रै नभएर चाहिँ सरकारले स्थानीय निकायसँग मिलेर चाहिँ त्यो चाहिँ परीक्षणलाई चाहिँ बढाउनु पर्यो भन्ने हाम्रो भनाइ। अनि त्यस्तै गरेर चाहिँ अस्पतालहरूलाई इक्विप्ड गर्नु पर्यो। स्वास्थ्य कर्मीहरूलाई न चाहिँ उहाँहरू चाहिँ यो बिमा दिन्छु भन्नुभयो, बिमा कार्यान्वयन गर्नुहुन्न, यो जोखिम भत्ता दिनुहोस् भन्दा त्यो पनि दिनुहुन्न। अब स्वास्थ्य कर्मी नै सङ्क्रमित हुन थालेका छन्, उनीहरूको उद्धार र उनीहरूको उपचारको खर्च सरकारले बेहोर्ने घोषणा गर्नुपर्छ, त्यो पनि गर्नुहुन्न। अब उल्टो चाहिँ एउटा स्वास्थ्य मन्त्रालयमा अहिले सचिव जुन प्राविधिक सचिवको चाहिँ पद चाहिँ खाली राखिया छ, वरिष्ठ त्यहाँ प्राविधिक हुँदाहुँदै चिकित्सक हुँदाहुँदै जो चाहिँ त्यहाँ पदको लागि योग्य छन्, तर आस्थाको आधारमा त्यो पनि उहाँहरूले गर्नुहुन्न। अब नागरिकहरूलाई के भन्नुहुन्छ भने अब आइसोलेसनमा बस्ने कि उपचारमा बस्ने त्यसको निर्णय चाहिँ स्वास्थ्य मन्त्रालयले गर्छ भन्नु। अब देशभरका चाहिँ अब ती सङ्क्रमितहरूले चाहिँ स्वास्थ्य मन्त्रालयको चाहिँ आदेश कुर्ने, त्यहाँ चाहिँ आवेदनको लागि चाहिँ के छ भने त्यहाँ आउने, अब योभन्दा हास्यास्पद कुरा के हुन सक्छ?
अब अर्को कुरा यहाँहरूले अब यो सङ्क्रमण
त्यसकारण सरकार चाहिँ गम्भीर भइराखेका छन्, गम्भीर होस् भन्ने हाम्रो भनाइ
दर बढिरहेको बेला निजी अस्पतालसँग सहकार्य गर्नुपर्छ भनेर यहाँहरूले भन्नुभयो। त्यो सँगसँगै फेरि के भन्नुभयो भने 20% बेड दिने भन्ने कुरा चाहिँ यो व्यवहारिक होइन भनेर फेरि निजी अस्पतालकै पक्षबाट यहाँहरूले कुरा गर्नुभयो नि।
हो। होइन, हामी व्यवहारिक होइन यसकारण भनिरहेको छौँ, निजी अस्पतालसँग सहकार्य गर्ने, तर गर्ने भनिरहँदा अहिले चाहिँ जुन चाहिँ सङ्क्रमणको दर छ त्यसको चाहिँ प्रोजेक्सनको आधारमा कतिवटा निजी अस्पताललाई चाहिँ कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने त्यो निर्णय गर्यो सरकारले भने। अब कोभिड पनि अरू पनि एकै ठाउँ चाहिँ मिसमास गर्दा जनतालाई आशंका पनि हुन्छ, त्यहाँ जाने नजाने त्यसलाई चाहिँ राम्रोसित छुट्याइएको छ छैन भन्ने अन्यल बढ्छ। त्यस हुनाले कतिवटा चाहिँ जस्तो उपत्यकामा कतिवटा चाहिँ निजी अस्पतालहरूलाई कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने एउटा मूल्याङ्कनको आधारमा, विज्ञहरूको सल्लाहको आधारमा, सङ्क्रमणको प्रोजेक्सनको आधारमा सरकारले निर्णय गर्नुपर्छ नि, त्यो पनि त सहकार्य हो नि। योलाई चाहिँ यो आइसोलेसन सेन्टर बनाऊ, योलाई चाहिँ पूर्ण सघन उपचारको चाहिँ अस्पताल बनाऊ भनेर चाहिँ गर्न सकिन्छ। अनि अरू बिमारीहरूको लागि चाहिँ यी अस्पतालले चाहिँ सेवा दिन्छन् भनेर सुनिश्चित गर्न सकिन्छ नि, त्यो पनि त सहकार्य हो नि। त्यसकारण चाहिँ यो गर्न तत्कालै गर्नुपर्दछ भन्ने हाम्रो चाहिँ माग छ। र यो चाहिँ अब यो ट्रेसिङ र के अरे परीक्षणलाई पनि हामी लगातार भनेका छौँ, यो चाहिँ स्थानीय निकायसँग चाहिँ मिलेर चाहिँ व्यापक बनाउनु पर्यो र यो अस्पताललाई इक्विप गर्नु पर्यो, चाहिँ भेन्टिलेटर चाहिँ चाहियो, त्यस्तै चाहिँ स्वास्थ्य कर्मीहरूको सुरक्षा सुनिश्चित गर्नु पर्यो। अनि स्वास्थ्य मन्त्रालयले यसरी चाहिँ लिडरसिप विहीन बनाएर चाहिँ राख्ने यो चाहिँ ठिक होइन। प्राविधिक सचिवकै अभाव छ जुन बेला सबभन्दा आवश्यक हो कि उहाँहरू आस्थाको आधारमा कसलाई राख्ने र नराख्ने भनेर चाहिँ त्यो खाली राखिरहनु भएको छ। योभन्दा चाहिँ गैर जिम्मेदारपन के हुन सक्दछ? त्यस हुनाले चाहिँ हामीले अहिले चाहिँ जे सम्भव हुन्छ हामी सरकारलाई सहयोग पनि गर्न तयार, तर सरकारलाई मतलबै छैन। सरकार गैर जिम्मेदार हिसाबले चाहिँ प्रस्तुत भइराखेको छ, आम नागरिकहरू चाहिँ आतङ्कित छन् र अब आर्थिक सामाजिक जीवन त यसै अस्तव्यस्त छ। त्यसमा सरकारले एउटा कार्ययोजना त यति भित्र हामी चाहिँ नियन्त्रणमा ल्याउँछौँ, यसरी हामी खोल्छौँ, यो आर्थिक सामाजिक जीवन पनि सहज गर्छौँ र यो सङ्क्रमणलाई पनि एउटा न्यूनतम बिन्दुमा चाहिँ हामी व्यवस्थापन गर्छौँ भन्ने एउटा अठोट, त्यो जाँगर र क्रियाशीलता त सरकारको देखिनु पर्यो नि। यस्तो उदासीनता सम्पूर्ण समय उहाँहरू सत्ता सङ्घर्षमै हामी बस्ने, को बस्ने नबस्नेमै सम्पूर्ण चाहिँ समय बिताउने, योभन्दा चाहिँ गैर जिम्मेदार जनताप्रति चाहिँ उत्तरदायित्व विहीन के हुनसक्छ? त्यस कारण चाहिँ यो त हामीले उठाउनै पर्ने भयो।
अब अहिले लकडाउन नभनिए पनि करिब करिब लकडाउनकै अवस्था छ, उपत्यकामा निषेधाज्ञा छ, देशभरि हेर्ने हो भने विभिन्न जिल्लामा निषेधाज्ञा नै जारी छ। अब यो अवस्था आउँदासम्म सरकार कहाँ कहाँ चुक्यो, यसमा प्रतिपक्ष दलको खबरदारी पनि कम देखियो भनेर आम नागरिकको गुनासो रहिरहँदा दोष कसको कति?
होइन, हामीले त खबरदारी गरे छौँ। हाम्रो पार्टी सभापतिले चाहिँ पटक पटक प्रधानमन्त्रीलाई भन्नुभएको छ, प्रेसबाट भन्नुभएको छ, संसद हुँदा संसदमा भन्नुभएको छ, हाम्रो चाहिँ संसदीय दलले भनेको छ, पार्टीले भनेको छ, कोभिड अनुगमन समिति जुन पार्टीले बनायो, हामीले चाहिँ निरन्तर रूपमा चाहिँ विभिन्न निकायसँग चाहिँ सम्पर्कमा छौँ, हामीले आफ्ना कुराहरू चाहिँ राखेका छौँ, यो पब्लिकबाट पनि सार्वजनिक गरेका छौँ। त्यस कारण हामीले खबरदारी गरेका छैनौँ भन्ने कुरो छैन। सँगसँगै हाम्रो आफ्नै जुन संयन्त्र छ, पार्टीको संयन्त्रले पनि सचेतना अभियान हामीले चाहिँ चलाइराखेका छौँ। यो अब सरकारसँग धेरै आशा गर्ने, भरोसा गर्ने ठाउँ रहेन, त्यसकारण आफै सुरक्षित हुनु पर्यो। यसबाट चाहिँ सङ्क्रमण हुन नदिनु नै मूल मकसद बनाउनु पर्यो। सङ्क्रमित भइसकेपछि उपचारै नपाएर चाहिँ अब बिरामी हुने र मर्ने अवस्था आउन थाल्यो। त्यसकारण चाहिँ मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ, सेनिटाइजरको प्रयोग गर्नु, यो चाहिँ हात धुने काम गरौँ, भिडभाडमा अनावश्यक रूपमा जाँदै नजाउँ, यी कुराहरू चाहिँ हामीले चाहिँ भनेको छौँ। त्यस कारण सरकारले कहाँ कहाँ चुक्यो भन्दाखेरि सुरुमै मैले भने यो भारतबाट नेपाल प्रवेश गर्ने, सुरुमै प्रवेश गर्ने त्यही चुक्यो। त्यसपछि चाहिँ यो चाहिँ तयारीमा चुक्यो। यो अस्पताललाई चाहिँ इक्विप्ड गर्ने, स्वास्थ्य कर्मीहरूलाई चाहिँ जिल्ला जिल्ला स्थानीय निकायमा चाहिँ ट्रेनिङ गरेर यो कोभिडको व्यवस्थापनमा को ट्रेनिङ दिने कुरामा चुक्यो। स्वास्थ्य कर्मीहरूको चाहिँ सुरक्षामा चुक्यो, दुर्व्यवहार भइराखेको छ, त्यसलाई चाहिँ रोक्न सकेका छैन। अरू खाले सुविधामा चुक्यो, पिपिईमा चुक्यो। त्यस्तै गरी चाहिँ अब यस्तो बेलामा पनि खरिद सामान, यो चाहिँ स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचार दुरुपयोग गर्छ। यो त कल्पना पनि गर्न नहुने, पाप लाग्छ, कल्पना गर्दा पनि पाप लाग्छ। उहाँहरू त प्रत्यक्ष रूपमा चाहिँ गरिरहनु भएको छ। त्यसकारण चाहिँ चुकेको त यति अनगिनित छ। त्यस्तै गरेर चाहिँ राहत दिने कुरामा चाहिँ सरकार चुक्यो। बजेट चाहिँ ट्रेडिसनल किसिमको आयो। रेलवेको अब उहाँहरू चाहिँ टेन्डरको कुरा गर्नुहुन्छ, पैसा त्यहाँ राख्नुहुन्छ, पानी जहाजको कुरा गर्नुहुन्छ। अहिलेको प्राथमिकता के हो? संसारभरिका देशहरूले कोभिडलाई ध्यानमा राखेर आफ्नो बजेटहरू चाहिँ त्यो अनुसार ओरिएन्ट गरेका छन्। यहाँ चाहिँ केही मतलबै छैन। उहाँहरू चाहिँ अब आफ्नै पार्टीका मान्छेहरूलाई चाहिँ कहाँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ के अरे खुसी राख्ने कुरामै उहाँहरू केन्द्रित हुनुहुन्छ। सेवा सुविधा दिने कुरामै भेदभाव गर्नुहुन्छ। एकद्वार प्रणाली भन्नुभएको छ, त्यसको चाहिँ दुरुपयोग गर्नुहुन्छ। यो त गर्नु भएन नि।
डाक्टर महत,
अनिखेर क्वारेन्टाइन केन्द्रलाई उहाँले चाहिँ इक्विप्ड गर्नु भएन, स्थानीय निकायलाई सहयोग गर्नु भएन। हामीले त यिनै कुरा चाहिँ उठाउँदै आएको छौँ। हामीले चाहिँ विपक्षी भनेर गालीको लागि गाली, आरोपको लागि आरोप गरे होइन। यो त चाहिँ तथ्य सत्य बोलिराखेको छ नि।
अब डाक्टर महत, यो कोरोनाको सन्तास सङ्क्रमण एकातर्फ छ, म अलिकति विषयभन्दा धेरै पर होइन, नजिकै, तर यही विषयसँग सेरोफेरो रहेर कुराकानी गर्छु। हामीले नेकपाभित्रका विवाद र नेकपाको विवादले कोरोना सन्तास र सङ्क्रमणमा परेको प्रभावको बारेमा कुराकानी गर्दै गर्दा यहाँहरूको पनि महाधिवेशनको मिति तोकिएको छ। यो तोकिएसँगै यहाँहरूलाई पनि तातो लागेको छ र यो महाधिवेशनमा होमिसकेको अवस्था छ। अब कार्यतालिका अनुसार कार्यहरू पनि हुन सकेका छैनन्, त्यसैले फागुनमै महाधिवेशन हुने सम्भावना कति छ?
चुनौती छ। हेर्नुहोस्, अब हाम्रो चाहिँ यो समयमा विधानको जुन व्यवस्था छ त्यसमा चाहिँ भाद्रसम्म हामीले अधिवेशन गर्नै पर्छ, आउने भाद्र, अर्को भाद्रसम्म, अर्को वर्षको भाद्रसम्म। तर हामीले फागुनमै गर्ने, त्यो चाहिँ अन्तिम मितिसम्म पनि किन लाने भनेर चाहिँ फागुनमै हामीले चाहिँ गर्ने निर्णय गर्यौँ। यसै बिचमा यो कोरोना सङ्क्रमण, लकडाउनका परिस्थिति आयो। लकडाउनको कारणले हाम्रो गतिविधि चाहिँ अगाडि बढ्न सकेन। त्यसका बावजुद हामीले फेरि पनि फागुनमा गर्ने निर्णय गऱ्यौँ र सक्रिय सदस्यताहरू गाउँ गाउँमा पुर्यायौँ। सक्रिय सदस्यता दिने क्रम पनि बढ्यो।
र हाम्रो पार्टीको अधिवेशनको मूल जग भनेको सक्रिय सदस्यता हो। त्यो चाहिँ मतदाता हुन्, हाम्रो पार्टीको मतदाता हुन्, अधिवेशनको मतदाता हुन्। त्यस हुनाले त्यो टुङ्गिनु सबभन्दा चाहिँ जटिल काम हो र अलिक बढी समय कन्ज्युमिङ टाइम लाग्ने चाहिँ काम हो। त्यो छानबिन गर्नु पर्यो, अन्तिम टुङ्गो लाउनु पर्यो। त्यो चाहिँ अगाडि बढ्दै थियो। फेरि यो चाहिँ यो लोकलाइज लकडाउन निषेधाज्ञा गर्दाखेरि अहिले देशै करिब प्राय ठप्प छ। त्यसले गर्दाखेरि फेरि हाम्रो चाहिँ काम रोकिया छ। त्यसो हुनाले तैपनि हामीले चाहिँ मिति त फेर्ने निर्णय गरेका छैनौँ, तर चुनौती थपिएको छ। यो सङ्क्रमण यस्तै विस्तार हुँदै गयो, रोकिएन भने यसमा अवश्य पनि कठिनाइ आउँछ। तर पनि हामी हेर्दैछौँ यो चाहिँ सङ्क्रमण एउटा चाहिँ यो न्यूनतम यो व्यवस्थापन हुन सक्यो भने फेरि पनि चाहिँ द्रुत गतिमा चाहिँ काम अगाडि बढाएर चाहिँ समयमा अधिवेशन गर्ने हाम्रो सोच छ। तर यो हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भने के गर्नु
होइन डाक्टर महत, अब यो कोरोना सङ्क्रमण बढ्दैछ, यो चुनौती छ, आम नागरिकले दुःख पाइरहेका छन्, यी सबै कुरा हुँदै गर्दा र अब पार्टीकै पनि यहाँहरूको जुन कार्यमा आन्तरिक प्रभाव बढ्दै गएको छ भने फागुनमा महाधिवेशन हुन सक्दैन भनेर किन मुख खोल्न नसकेको तपाईँहरू भित्रबाट?
होइन। सुन्नु न, अब त्यसको लागि त केन्द्रीय समितिको बैठक बस्नु पर्यो, सबै पक्ष छलफल गर्नु पर्यो। मैले या एकजनाले अब हुँदैन भनेर त भन्न मिल्दैन। त्यसो हुनाले यसको समीक्षा भएर एउटा निर्णय होला। यद्यपि अहिले यसै पनि चाहिँ काम चाहिँ यो ठप छ, जहाँ चाहिँ अलिकति सङ्क्रमण छैन त्यहाँ गर्दै हुनु होला, तर चाहिँ धेरै जस्तो ठाउँमा यो काम चाहिँ रोकिया छ। त्यो चाहिँ हाम्रो नियन्त्रणभन्दा चाहिँ बाहिरको परिस्थिति भयो। त्यसकारण यस विषयमा फेरि चर्चा होला, छलफल होला र एउटा निर्णय होला। तर अहिलेको लागि हामी मूलत यो चाहिँ सङ्क्रमण कसरी चाहिँ व्यवस्थापन गर्ने त्यसमा चिन्तित छौँ र पार्टीको तहबाट जसरी जहाँ जसरी हामी सहयोगी हुन सक्छौँ त्यो सहयोगीको भूमिका निर्वाह गर्न हामी तयार छौँ। तर मूल कर्ता त सरकार नै हो नि। सरकार जनताले जिम्मेवारी चाहिँ वर्तमान पार्टीको सरकारलाई दिएको छ भनेपछि सरकारले आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नु पर्यो र कहाँनिर हामी सहयोगी हुनु पर्यो, हाम्रो सल्लाह सहयोग कहाँ चाहियो, हामी जहिले पनि तयार छौँ। हामी चाहिँ कतिपटक हामी आफै गएर चाहिँ गर्न खोज्दाखेरि पनि हामीले त्यो के छ भने उहाँहरूको समय पाइएको छैन, उहाँहरू आफ्नै एउटा चाहिँ अलग दुनियाँमा भएको जसरी प्रस्तुत भइरहनु भएको छ। यो चाहिँ अत्यन्त चाहिँ चिन्ताजनक विषय हो।
तर यो लकडाउन गर्ने कुरामा देशमा कोरोना सन्तास र सङ्क्रमण फैलियो, अब के गर्ने भन्ने विकल्पमा छलफल गर्दा विज्ञहरूसँग छलफल गर्ने क्रममा यहाँहरूको तर्फबाट पनि सभापति देउवालाई पनि त बालुवाटार बोलाइएको थियो, छलफलमा सहभागी गराइएको थियो, त्यतिखेर पनि त यहाँहरूको तर्फबाट सल्लाह सुझाव त दिनुभयो होला नि।
किन हामीले पटक पटक सल्लाह पहिला ध्यानाकर्षण प्रधानमन्त्रीलाई गरायौँ, हाम्रो पार्टी सभापतिले पटक पटक भनिरहनु भएको छ। त्यस बेलामा पनि विज्ञहरूको सल्लाह, पार्टी सभापतिले भन्नुभयो विज्ञहरूको सल्लाहमा चाहिँ यो निर्णयहरू अगाडि बढाउनुहोस्, के आवश्यकता छ अस्पतालको लागि, के आवश्यकता छ यो कोरोना सङ्क्रमणलाई रोक्नको लागि, रोकथाम प्रिभेन्सन, सबभन्दा ज्यादा प्रिभेन्सनमा जोड दिनु पर्यो, त्यसमा चाहिँ के गर्नु पर्यो। त्यसै हुनाले त हामीले चाहिँ परीक्षणका कुराहरू, क्वारेन्टाइनलाई सुरक्षित राख्ने कुराहरू विज्ञहरूकै सल्लाह अनुसार हाम्रो चाहिँ यो कोभिड कमिटीले पनि अनेकौँ सेक्टरसँग, आर्थिक सामाजिक क्षेत्रदेखि स्वास्थ्य सेक्टर, शिक्षा सेक्टरदेखि कृषि सेक्टर, हरेकसँग हामीले अन्तर्क्रिया गऱ्यौँ र त्यसको आधारमा हामीले चाहिँ सुझाव सल्लाह चाहिँ सरकारलाई पनि दिइरहेको छौँ, हाम्रो पार्टी सभापतिले दिइरहनु भएको छ। तर उहाँहरूले चाहिँ के छ सुन्या जस्तो गर्नुहुन्छ, के पनि गर्नुहुन्न। अब यस्तो चाहिँ के छ भने संवेदनहीन सरकार त यो निर्वाचित सरकारको इतिहासमा कहिले पनि देखिया छैन। यो भन्नुपर्दा मलाई दुःख लागेको छ, तर चाहिँ यो त फेरि फ्याक्ट हो, भन्नै पर्ने हुन्छ। अझै सच्चिनुहोस्, ढिला हुन थालिसक्यो हामीले भनिराखेका छौँ, तर उहाँहरू सच्चिनु हुन्न। हुँदा हुँदा अब बिरामी सङ्क्रमितहरूको अब को चाहिँ आइसोलेसनमा बस्छ, को चाहिँ उपचारमा जान्छ भन्ने पनि अब स्वास्थ्य मन्त्रालयको चाहिँ सिफारिस लिनुपर्ने भनेपछि आम नागरिकहरू चाहिँ अब सिफारिस लिनको लागि अब यस्तो चाहिँ बन्दाबन्दी छ, यस्तो अवस्थामा अब स्वास्थ्य मन्त्रालयमा धाउने, योभन्दा चाहिँ अनौठो कुरा के हुन्छ?
डाक्टर महत, अब यो कोरोना सन्तास सङ्क्रमणको हामीले कुराकानी गऱ्यौँ, महाधिवेशनकै सन्दर्भमा थोरै रहेर कुराकानी गरौँ।
हामी करिब करिब अन्तिममा पनि छौँ।
हजुर,
विशेष गरी हेर्ने हो भने विगतको महाधिवेशनभन्दा यसपटकको काङ्ग्रेसको महाधिवेशन अलिक फरक हुने देखियो। किन पनि देखियो भने गुट उपगुटमा चलिरहेको कङ्ग्रेसभित्र यसपटक पुस्ताको लडाइँ देखियो। यहाँहरूको पुस्ताले यो अवसरलाई कतिको सदुपयोग गर्ने अवस्था देखिन्छ या पुरानै पुस्तासँगै समाहित भएर जाने अवस्था नै बढी देख्नुहुन्छ या नयाँ पुस्ता हाबी हुने अवस्था देख्नुहुन्छ?
म यो पुस्ताको लडाइँभन्दा पनि अब यो चाहिँ एउटा दृष्टिकोण विचारको लडाइँ पार्टीमा हुनुपर्छ। दुर्भाग्यवश यहाँ चाहिँ कसैले म चाहिँ अझ धेरै उमेर छ म हुनुपर्छ भन्छन्, कसैले म त पाएको छु, धेरै चाहिँ बुझ्या छु, अनुभव छु, म हुनुपर्छ भन्छु। यो कुरै होइन। कुरो के हो भने नेपाली काङ्ग्रेसभित्र एउटा इस्यु बेस्ड मुद्दामा आधारित बहस हामीले चाहिँ थाल्नुपर्ने जरुरी छ। मुद्दामा चाहिँ बहस भइराखेको छैन। कसैले म यङ भएको हुनाले हुनु पर्यो भन्छ, कसैले चाहिँ पाएको भएको हुनाले चाहिँ त्यही कन्टिन्यू हुनुपर्छ भन्छ, कसैले मेरो त उमेर जान थालिसक्यो अब मैले चाहिँ कहिले अवसर पाउने भन्ने कुरा आउँछ। यो चाहिँ सार्थक कुरो होइन, त्यसबाट हामी कहीँ पनि पुग्दैनौँ। हामी पुग्ने भनेको हामीलाई पाकाको पनि आवश्यकता छ, नयाँको पनि आवश्यकता छ, तर सबभन्दा ठुलो आवश्यकता विचारको आवश्यकता छ। कसरी चाहिँ अहिले पनि नेपालमा एउटा कुरामा विश्वास गर्ने पार्टी चाहिँ हाबी भइराखेको छ, मनपरी तन्त्र चलाइराखेको छ। यसको खिलाफमा नेपाली कांग्रेस अब कसरी प्रस्तुत हुने, कसरी चाहिँ हाम्रो चाहिँ जुन विचार संसारभरिकै विचारको परीक्षणमा उत्कृष्ट विचार हो, हामीले सत्तामा हुँदा चाहिँ तुलनात्मक रूपमा राम्रो पनि काम गरेका छौँ, तर यी कुराहरूलाई जनताको बिचमा हामी किन लान सकिराखेका छैनौँ, किन चाहिँ यहाँ चाहिँ कुरा बिकिराखेको छ, प्रोपोगन्डा बिकिराखेको छ? यो विषयमा पार्टीमा बहस हुनुपर्छ, घोत लिन जरुरी छ। यो चाहिँ हाम्रो राष्ट्रिय आवश्यकता र स्वार्थको
अब संस्थापन पक्षबाटै हेर्ने हो भने विमलेन्द्र निधिले पनि यसपटक सभापतिको लागि आकाङ्क्षा व्यक्त गर्नुभएको देखिन्छ। अब यो हुँदाखेरि बहस त चलेछ नि त, संस्थापन पक्षभित्रै पनि बहस त चलेको हो नि अब, होइन?
होइन। अब इच्छा त अब संस्थापन पक्ष भन्नुहोस् जे भन्नुहोस्, अब इच्छा राख्ने अधिकारलाई अब कसैले चाहिँ रोक्न सक्दैन। तर अब को कसरी के हुन्छ भन्ने कुरा फेरि अवश्य पनि चाहिँ आम मतदाता जो चाहिँ पार्टीका चाहिँ प्रतिनिधिहरू चुनिएर आउँछन् उनीहरूले चाहिँ निर्णय गर्ने कुरा हो। र मैले त्यही तपाईँलाई भने, आखिर जसले जे चाहिँ अब उम्मेदवारी प्रस्तुत गरे पनि मुद्दा चाहिँ के हो त, के मुद्दामा हामी चाहिँ मेरो चाहिँ उमेर घर्किन लाग्यो या चाहिँ मेरो त उमेर छ म चाहिँ ऊर्जावान छु या म चाहिँ अनुभवी छु भन्ने मात्रै मुद्दा हो कि मुद्दा भनेको पार्टीलाई कसरी चाहिँ जीवन्त बनाउने, कसरी हाम्रो राष्ट्रिय पहिचान, हाम्रो धर्म, संस्कृति, सभ्यता, हाम्रा चाहिँ आवश्यकता, हाम्रो राष्ट्रिय स्वार्थका आधारमा कसरी हाम्रो राष्ट्रलाई एउटा समृद्ध राष्ट्रको रूपमा परिणत गर्ने, कसरी नेपाली जनताका अधिकारहरूलाई हामी चाहिँ सुनिश्चित गर्ने, संस्थागत गर्ने, यी विषय चाहिँ मूल मुद्दा हुनु पर्यो। यो मुद्दा बोकेर जसले चाहिँ सशक्त ढङ्गबाट चाहिँ अगाडि बढ्छ अब त्यो चाहिँ लिडरसिपमा आउने हो। त्यसको कुरा निर्णय फेरि पनि मतदाताहरूले गर्ने हो।
अब हामी एकदमै अन्तिममा छौँ, मैले संक्षेपमा यहाँसँग जवाफ चाहेँ। यहाँ व्यक्तिगत रूपमा अहिले सहमहामन्त्री हुनुहुन्छ, अब के महामन्त्रीका लागि यहाँ आफू पनि प्रत्याशी हुनुहुन्छ?
अवश्य पनि म जाने भन्दा योभन्दा माथि नै हो। यद्यपि हामी के छ उत्ताउलो भएर म यस्तो हुन्छ उस्तो हुन्छु भनेर चाहिँ दौड लगाइरहने समय आएपछि अवश्य पनि हामी चाहिँ भनौँला, अवश्य पनि योभन्दा माथि नै जाने हो। माथि जाँदै गर्दाखेरि कुन पदमा लड्ने भन्ने कुरो चाहिँ उपयुक्त समय आएपछि अवश्य पनि भन्ने हो। र हाम्रो जेनेरेसन, हाम्रो पिँढीमा धेरै यो 46 साल अगाडिको सङ्घर्ष पनि हामीले चाहिँ भोगेको र यो पछिको परिस्थिति पनि देखेको र अनुभव गरेको पुस्ता छ र धेरै काबिल पनि पुस्ता यो हो। त्यसकारण यो पुस्ता चाहिँ धेरै अलिकति के छ भने उत्ताउलो भएर बोलेका छैन, तर चाहिँ यहाँ धेरै चाहिँ सक्षम व्यक्तिहरू छन् र उपयुक्त मौका आएपछि, समय आएपछि मैले पनि आफ्नो चाहिँ म आफूलाई कसरी प्रस्तुत गर्न चाहन्छु, मुद्दासहित, फेरि मुद्दासहित, खालि चाहिँ म यो उमेर समूहको ऊ उमेर समूहको भन्ने आधारमा होइन कि मुद्दासहित प्रस्तुत हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ कोरोनाको सङ्क्रमण र सन्तास सँगसँगै नेपाली कांग्रेसले पछिल्लो समय सरकारले विभिन्न काम गर्ने क्रममा चुकेका सन्दर्भमा उठाएका प्रश्नको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यो सँगसँगै नेपाली कांग्रेसको महाधिवेशनको सन्दर्भमा पनि रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका सहमहामन्त्री एवं कांग्रेसद्वारा गठित कोरोना अनुगमन समितिका संयोजक डा. प्रकाशशरण महत। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।